तपाईले युज गरिराख्नु भएको सिम तपाईको नाममा छ कि छैन? यदि तपाईको नाममा छैन भने त्यसलाई आफ्नो नाममा कसरी गराउने? जस्तै कि तपाईसँग कुनै सिम छ, धेरै दिनदेखि युज गरिराख्नु भएको छ, तर त्यो सिम चाहिँ अरू कसैको नाममा छ र त्यसलाई तपाईले आफ्नो नाममा गर्नु पर्यो भने यो चाहिँ तपाईले घरमै बसेर अनलाइन गर्न सक्नुहुन्छ है। यो खास गरिकन एनटिसीको सिममा है, र यो चाहिँ तपाईले गरिराख्नुपर्छ। यो चाहिँ एकदम महत्त्वपूर्ण पनि छ, किनभने आजकल हाम्रो धेरै टाइपको कुराहरू जुन हुन्छ, जस्तै कि सोसल मिडिया, ब्याङ्किङ कारोबारहरू भयो, त्यो सबै हाम्रो मोबाइल नम्बरबाट लिङ्क हुन्छ र मोबाइलबाट ओटिपीहरू हामीलाई चाहिन्छ। सो अरूको नामको सिम चलाइराख्नु भएको छ, पछि तपाईँलाई गाह्रो पनि हुनसक्छ है। सो आजै तपाईँले आफ्नो अरूको नामको सिमलाई चाहिँ आफ्नो नाममा नामसारी गरिहाल्नुहोस्। अब यो कसरी गर्ने, यसलाई बुझ्नका लागि म तपाईँलाई आफ्नो ल्यापटपको स्क्रिनमा लगेर सबै कुरा बुझाउँछु र यो सबै कुरा तपाईँले मोबाइलबाट पनि गर्न सक्नुहुन्छ है। ल्यापटपमा तपाईँलाई बुझ्न सजिलो हुन्छ, सो ल्यापटपबाट म तपाईँलाई सिकाउँछु। अब आउनुहोस् भिडियोको मेन सिम कार्ड नाम ओनरसिप कसरी ट्रान्सफर गर्ने त्यसको ट्युटोरियलतिर लागौँ।
अब यसको लागि साथीहरू तपाईहरु के गर्नुहोस् भने तपाईहरुलाई एनटिसी को एउटा वेबसाइटमा आउनुपर्छ है। वेबसाइटको नाम रहेको छ corporate.ntc.net.np, जुन चाहिँ तपाईले स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ है। यो वेबसाइटमा चाहिँ तपाईले आउनुपर्छ र तपाईले मोबाइलबाट र ल्यापटपबाट है गर्ने तरिका चाहिँ सेम नै हुन्छ है। अब चाहिँ तपाईले ध्यान दिएर हेर्नु होला है। यहाँनिर दुईटा अप्सन छ है, update KYC portal, corporate login. तपाई अपडेट केवाइसी पोर्टलमा क्लिक गर्नुहोस्। अब यसमा क्लिक गर्नुभयो भने तपाईहरुले आफ्नो जुन मोबाइल नम्बर छ नि, जसलाई ट्रान्सफर गर्न चाहनुहुन्छ त्यो मोबाइल नम्बर चाहिँ तपाईले यहाँनिर दिनुहोला। त्यसपछि सेन्ड ओटिपीमा क्लिक गर्नुहोला। तपाईलाई यहाँनिर क्याप्चा सल्भ गर्न भन्छ। यहाँनिर जे कुरा लेखेको छ नि त्यो तपाईले यहाँनिर टाइप गरिदिनुहोस् र भेरिफाई सेन्ड ओटिपीमा क्लिक गरिदिनुहोस्। सो यहाँनिर मेरो कोड आइसकेको छ। सो सिम्पली यहाँनिर म आफ्नो कोडलाई इन्टर गर्छु है। ओटिपी कोड हुन्छ वान टाइम पासवर्ड, त्यो तपाईले यहाँनिर इन्टर गरेर भेरिफाई एन्ड लगइनमा क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर तपाई चाहिँ सक्सेसफुली लगइन भइहाल्नुहुन्छ हैन। र यो सिम जुन तपाईले लगइन गर्नुभयो नि त्यो कसको नाममा छ भनेर यहाँनिर देखाउँछ कि यहाँनिर नाम लेखेर आउँछ र यहाँनिर तपाईको मोबाइल नम्बर लेखेर आउँछ है। सो अब अपडेट केवाइसीमा क्लिक गर्नुहोला। यहाँनिर हुन्छ अपडेट केवाइसी। अथवा यहाँनिर चाहिँ तपाईको मोबाइल नम्बर हुन्छ हैन, यहाँनिर पनि तपाईको कन्ट्याक्ट नम्बर हुन्छ है। सो अब यहाँनिर तपाईलाई बेसिक डिटेल राख्नुपर्छ है, तपाईको नाम, मिडल नेम, लास्ट नेमहरू। सो यहाँनिर म यो सब फटाफट फिल गरिदिन्छु है। जस्तै कि मैले यहाँनिर आफ्नो first name, middle name, last name, तपाईको नाम छ नि तीनवटा नाम छ, राजकुमार थापा भने first name Raj, middle name Kumar, last name Thapa. अनि जेन्डर मैले मेल चुज गरेँ। अनि तपाईको डेट अफ बर्थ पहिला इयर दिनु होला, त्यसपछि महिना, त्यसपछि डे। त्यसपछि तपाईले आफ्नो म्यारिटल स्ट्याटस, म्यारिड, सिङ्गल के हुनुहुन्छ हैन त्यो चाहिँ चुज गर्नु होला यहाँबाट। अनि तपाईको नेसनालिटी नेपाली नै हुन्छ। अकुपेसन छ भने दिनुस् हैन, तपाईको अकुपेसन के हो, यो जुन जुनमा रेड छ नि त्यो अनिवार्य दिनुपर्छ है। जस्तै ओके अकुपेसन मैले सेल्फ जब लेखिदिएँ कि आफ्नै त्यो छ भने यसमा चाहिँ तपाईले आफ्नो काम लेख्नु, स्टुडेन्ट हुनुहुन्छ भने स्टुडेन्ट, अनि ल्याङ्ग्वेजहरू तपाईले इङ्ग्लिस नेपाली नै चुज गर्नुहोला। त्यसपछि यहाँनिर भनेको छ प्रिफरेन्स काउन्टर भिजिट भनेर है, यसमा क्लिक गर्नुहोला। र यहाँनिर आएर चाहिँ साथीहरू तपाईले अहिलेको केसमा चाहिँ दुईटा अप्सन छ, एउटा चाहिँ तपाईले बबर महल चुज गर्न सक्नुहुन्छ, अर्को चाहिँ यहाँनिर सुन्धारा। अहिले चाहिँ यो काठमाडौँमा मात्र भ्यालिड छ है। तर यो जुन म भिडियो बनाइरहेको छु नि यो आउने बित्तिकै म बनाइरहेको छु के, सो त्यही भएर चाहिँ यसमा दुईटा अप्सन मात्र छ के। तपाई केही दिन वेट गर्नुहोस्, यो चाहिँ मलाई लाग्छ सबै ठाउँमा आउँछ के, प्रायः जसो सदरमुकाम जति छ नि सबैमा आउँछ। सो यहाँनिर म तपाईँलाई बुझाउनका लागि सुन्धारा चुज गरेँ। त्यसपछि तपाईँको नेसनल आइडेन्टिटी कार्ड नम्बर छ भने दिनुहोस्, यदि छैन भने नदिनुहोस्। फ्यामिली इन्फर्मेसन भनेको छ, तपाईँले आफ्नो फ्यामिली इन्फर्मेसन दिनुहोस्। जस्तै कि तपाईँले आफ्नो फादरको नेम, तपाईँले आफ्नो मदरको नेम, हजुरबुवाको नेम अनि हजुरआमाको नेम। त्यसपछि एउटा इमर्जेन्सी नम्बर छ भने यहाँनिर दिनुहोस्। इमर्जेन्सी नम्बरहरू दिइहाल्नु, सबै कुरा दिएर सिधै तपाईँहरू तल गर्नुहोस्। अब यहाँनिर आइडीको इन्फर्मेसन दिनु भनेको छ है, तपाईँले यहाँनिर कुन आइडी तपाईँ दिन चाहनुहुन्छ, नागरिकता हो भने सिटिजनसिप, पासपोर्ट छ भने पासपोर्टमा चुज गर्नुहोस् है। म चाहिँ सिटिजनसिप चुज गरेको छु। त्यसपछि सिटिजनसिप आइडी नम्बर है, यहाँनिर तपाईँले आफ्नो सिटिजनसिप आइडी नम्बर पनि दिनुहोला। त्यसपछि इस्यु डेट, कुन जिल्लाबाट इस्यु भएको छ हैन त्यो जिल्ला चुज गर्नुहोला यसमा। अनि त्यसपछि तपाईँको पर्मानेन्ट एड्रेस के हो, प्रोभिजन चुज गर्नुहोला, डिस्ट्रिक्ट चुज गर्नुहोला, अनि तपाईँको गाउँपालिका नगरपालिका के हो त्यो यहाँनिर चुज गर्नुहोला। त्यसपछि तपाईँले आफ्नो वडा नम्बर दिनुहोला, त्यसपछि आफ्नो टोलको नाम दिनुहोला, त्यसपछि तपाईँले आफ्नो पोस्टल कोड पनि यहाँनिर दिनुहोला।
अब यो तपाईको पर्मानेन्ट एड्रेस है, यो चाहिँ तपाईको नागरिकतामा भएको एड्रेस हो। र तल यहाँनिर टेम्पोररी एड्रेस छ है। जस्तै कि तपाई काठमाडौँमा बस्नुहुन्छ हैन, तर घर चाहिँ तपाईको विराटनगर हो भने पर्मानेन्ट एड्रेसमा चाहिँ विराटनगर हुन्छ, टेम्पोररी एड्रेसमा चाहिँ काठमाडौँको एड्रेस हुन्छ। यो दुवै कुरा मेरो चाहिँ सेम नै हो, सो मैले सेम एजमा क्लिक गरिदिएँ। त्यसपछि तपाईहरु यहाँनिर तल गर्नुहोला। अब यहाँनिर तपाईलाई आउटगोइङ कल भेरिफिकेसन भनेको छ। यसमा चाहिँ तपाईलाई 5वटा नम्बर दिनुपर्छ, जुन नम्बरमा चाहिँ तपाईले लास्ट 3 दिन है, 3 दिनभित्र चाहिँ तपाईले यो नम्बरमा कुराकानी गर्नुभएको थियो, जस्तै कि तपाईकोमा कल आएको थियो, तपाईले कल गर्नुभएको थियो हैन, त्यो नम्बरहरू यहाँनिर चाहिँ तपाईले एड गर्नुहोला। सो एक्जाम्पलको लागि मैले यहाँनिर नम्बरहरू एड गरिरहेको छु है। त्यसपछि यहाँनिर तपाईलाई अपलोड सिटिजनसिप भनेको छ है, हामीले चाहिँ सिटिजनसिप चुज गरेको थिएँ। अब सिटिजनसिप चाहिँ तपाईको बोथ साइड कम्बाइन्ड भएको हुनु पर्यो के, एउटै कपीमा चाहिँ अगाडि पछाडि दुवैको आउने गरी तपाईले सिटिजनसिपको फोटोकपी अपलोड गर्नुहोला है। म अपलोडमा क्लिक गर्छु र साइज चाहिँ 1 MB भन्दा तल राख्नुहोला र मैले आफ्नो यहाँनिर सिटिजनसिप अपलोड गरिदिएँ। त्यसपछि तपाईहरु यहाँनिर तल गर्नुहोला। अब यहाँनिर तपाईसँग मागेको छ तपाईसँग कुनै एक्स्ट्रा डकुमेन्ट छ हैन, कुनै पनि एक्स्ट्रा डकुमेन्ट तपाईले आफूलाई प्रुफ गर्नका लागि अपलोड गर्न सक्नुहुन्छ। त्यो चाहिँ ब्याङ्कको पनि हुन सक्छ अथवा अरू कुनै संस्थाको छ भने अपलोड गर्नु, छैन भने नो प्रब्लम है, हामी चाहिँ गर्दैनौँ। अब यहाँनिर नेक्स्ट आइडी फोटोमा जानुस् है। अब यहाँनिर चाहिँ तपाईको क्यामेराको पर्मिसन माग्छ है। सो यहाँनिर हेर्नुस्, मेरो क्यामेराको पर्मिसन यसले चाहिँ मागिरहेको छ है। म अलिकति यसको ब्राइटनेसहरू बढाइदिन्छु है। अब यहाँनिर तपाईले के गर्नुपर्छ भने हेर्नुस् है, यो चाहिँ हातमा यसरी हुन्छ नि, यहाँनिर एक्जाम्पल फोटो पनि दिएको छ क्या। हातमा यसरी नागरिकता राख्नुस्, यसरी सानो हुन्छ, म त मोबाइल राखेर देखाइरहेको छु हैन। तपाई नागरिकता यसरी राख्नुस् र आफ्नो चाहिँ फोटो क्लिक गर्नुस् है। सो सर्वप्रथम त यहाँनिर म अलाउ गर्छु। अब यसरी हातमा नागरिकता राखेर एउटा फोटो क्याप्चर गर्न भन्छ कि तपाई रियल मान्छे हो कि होइन भनेर। सो तपाई क्याप्चर गर्नको लागि क्याप्चरमा क्लिक गर्नुस्, तपाईको यहाँनिर क्याप्चर भइहाल्छ है। सो मेरो फोटो यहाँनिर आयो। जस्ट म तपाईलाई बुझाइरहेको छु कि मैले कुनै पनि इन्फर्मेसन रियल दिएको छुइनँ है, किनभने मलाई ट्रान्सफर पनि गर्नु छैन, नामसारी पनि गर्नु छैन है, जस्ट बुझाएँ। अब यो गरेर तपाईहरु नेक्स्ट रिभ्यूमा क्लिक गरिदिनुस्। त्यसपछि तपाईको सम्पूर्ण इन्फर्मेसन यहाँनिर देखाउँछ। एकचोटि मजाले यो सबै इन्फर्मेसनलाई चेक गर्नुहोस्। अब सबै इन्फर्मेसन तपाईको सही छ भने सिधै तपाईहरु यहाँनिर तल आउनुहोस्, तल तपाईको नागरिकता र तपाईको फोटो देखाउँछ है। यो अप्सनमा टिक गर्नुहोस् र यहाँनिर तपाईहरु आएर सबमिट गरिदिनुहोस्। र यहाँनिर लेखेको पनि छ है, after submission please visit nearest Nepal Telecom counter with original document to complete the verification process. यो सबमिट गरिसकेपछि तपाईलाई अफिस भिजिट गर्नुपर्छ। त्यसपछि यहाँनिर सबमिट एप्लिकेसनमा क्लिक गर्नुहोस्। अब तपाई के गर्नुहोस् भने 2-4 दिनपछि नभए भोलिपल्ट पनि आएर हेर्न सक्नुहुन्छ। यदि ट्राफिक कम छ भने तुरुन्त तपाईको यो यहाँनिर जुन पेन्डिङ छ नि, यो पेन्डिङ लेखेको यो चाहिँ भेरिफाइड भनेर देखाउँछ के, अप्रुभ भनेर देखाउँछ। अप्रुभ भइसकेपछि तपाईको मोबाइल फोनमा है एउटा मेसेज पनि आउँछ है, सायद तपाईको मोबाइल फोनमा एउटा मेसेज पनि आउँछ। त्यो मेसेजमा तपाईको डेट लेखेको हुन्छ, कुन दिन चाहिँ तपाई अफिस भिजिट गरेर चाहिँ अगाडिको प्रोसेस चाल्न सक्नुहुन्छ भनेर त्यहाँनिर तपाईलाई जोस मेसेज पनि लेखेर आउँछ। र काउन्टर यहाँनिर हुन्छ हैन, तपाईले काउन्टर यहाँनिर सुन्धारा जुन चुज गर्नुभएको थियो, तपाईले जुन एरिया चुज गर्नुभएको थियो नि, जुन अफिस, त्यो अफिसमा जानुपर्छ के। सो 2-4 दिनपछि आएर तपाई के गर्नुहोस् भने यसमा आएर फेरि लगइन गर्नुहोस्। फेरि यहाँबाट तपाई के गर्नुहोस् भने सर्वप्रथम त लगआउट गर्नुहोस्, यो चाहिँ लगआउट भइहाल्छ। फेरि यहाँनिर नम्बर हालेर आफ्नो अनि सेन्ड ओटिपी गरेर लगइन गर्नुहोस्। तपाईको स्ट्याटस के भएको छ त्यहाँनिर देखाइदिन्छ है, अप्रुभ भएको छ भने अप्रुभ देखाउँछ हुन्छ। त्यहाँनिर टाइमिङहरू लेखेको हुन्छ, त्यो टाइमिङमा गएर चाहिँ तपाईले आफ्नो केवाइसी फुल्ली भेरिफिकेसन गराउन सक्नुहुन्छ। तपाईको अप्रुभ भइसकेपछि त्यो सिम जसको नाममा थियो त्यसको नामबाट चाहिँ तपाईको नाममा नाम सारी भइहाल्छ।
सो हेर्न सक्नुहुन्छ साथीहरू कति इजी थियो है नाम ट्रान्सफर गर्ने तरिका। मैले तपाईँलाई ए टु जेड कुरा सेयर गरिदिइसकेको छु। यो सब गरेर तपाईँले एकचोटि चाहिँ अफिस भिजिट गर्नुपर्छ है होला। र केही काम लाग्ने युजफुल भिडियोजहरू म तपाईँलाई स्क्रिनमा देखाइरहेको छु। यो भिडियोमा मैले तपाईँहरूलाई ई सेवा एकाउन्ट घरमै बसेर कसरी तपाईँले खोल्न सक्नुहुन्छ र 5 मिनटमा कसरी केवाइसी गर्न सक्नुहुन्छ यो भिडियोमा मैले तपाईँलाई सेयर गरेको छु। यताको यो भिडियोमा मैले तपाईँहरूलाई घरमै बसेर टिएमएस एकाउन्ट कसरी खोल्ने मोबाइल फोनबाट त्यसको बारेमा जानकारी दिएको छु। र तल चाहिँ दुईटा सरकारी सेवा सुविधा सम्बन्धी भिडियो छ, यसो भिडियोलाई पनि चेकआउट गर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा लाइक, कमेन्ट र सेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।